मैतिदेबी हो घरै यहाँ तपाईँको? ए, अनि ह्याप्पी दशैं। अनि दशैंमा के के गर्नुहुन्छ भन्नु त?
दसैँमा अब पैसा लिने।
पैसा लिने, टिका लाएर आशीर्वाद थाप्नुपर्छ त।
मेरो नाम रियान्स।
हजुर। हो, दशैं आइसक्यो, रमाइलो हुँदैछ?
आइसक्यो।
ए, अनि अब दशैंमा के के गर्नुहुन्छ भन्नुहोस् त?
दसैँको लुगा किन्ने, अनि काइट किन्ने,
ओ my God, वाउ, काइट किन्ने, अनि अरू? टिका लाउने, ठुला बुवाहरूको हातदेखि टिका लाउने, आशीर्वाद थाप्ने हो।
अनि
ल, ह्याप्पी दशैं है हजुरलाई पनि। कसरी गाइदिनुहोस्।
फुलको आँखामा फुलै संसार, टाढाको आँखामा।
वाउ,
भने कति भन्यो काम छैन यो योजनाहरूले चाहिँ। बालेन बालेन जिन्दाबाद, बालेन जिन्दाबाद।
बालेनजी, thank you so much, thank you so much.
Bye bye.
हजुर नमस्ते, नमस्कार सम्पूर्णमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म भीम राईको तर्फदेखि फेरि पनि दर्शन नमस्ते भन्न चाहे। र आज चाहिँ विशेष चाहिँ म चाहिँ ठ्याक्क मैतिदेबी एरियामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ मैतिदेबी एरिया पर्छ र अहिले लगभग लगभग 7 बज्न लागिराखेको अवस्था छ। र आज विशेष तपाईँहरू माझमा चाहिँ मैले देखाउन लागेको कुरा चाहिँ हाम्रो 2081 सालको विशेष बडा दशैं चाहिँ लागेकै हो कि क्या हो भन्ने खालको एउटा चाहिँ सिन दृश्य तपाईँहरूलाई मैले देखाउन लागिरहेको छु। र एकदमै मलाई रमाइलो लागेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो बनाइराखेको छु। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो चाहिँ तपाईँको मैतिदेबी चोक है, मैतिदेबी चोक यहाँदेखि उतातिर चाहिँ दिल्ली बजार जाने बाटो, यता भित्रदेखि उतातिर छिर्ने बाटो, भट्टेकुलो जाने बाटो, अनि त्यसै गरी यहाँदेखि यतातिर जानुभयो भनेदेखि तपाईँ सेतो पुल भन्ने भेटिन्छ। सेतो पुल क्रस गरिसकेपछि हामी पुरानो बानेश्वर पुग्छौँ। र यतातिर चाहिँ तपाईँको यो मैतिदेबी मन्दिर साइड है, एकदमै रमाइलो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। दसैँको लागि सजावट भइसकेको अवस्था छ र कहाँसम्म सजावट भएको छ ती कुराहरू म तपाईँहरू माझमा देखाउँदै लानेछु। 2081 सालको बडा दशैं यो सिनले गर्दाखेरि पक्कै पनि लागिसकेको अवस्था चाहिँ मैले देखिरहेको छु। एकदमै रमाइलो सिन छ, सबै केटाकेटीहरू पनि रमाइराख्नु भएको छ। हेलो, हाई, नमस्ते, ह्याप्पी दशैं। दशैं लागेको हो? अलिक यता आउनु, कस्तो रमाइलो छ, खेल्न मन लाग्यो हो?
हजुर।
ल, घर कहाँ भन्नुहोस् त, शुभ नाम? मैतिदेबी हो घरै यहाँ तपाईँको? ए, अनि ह्याप्पी दशैं। अनि दशैंमा के के गर्नुहुन्छ भन्नु त?
दसैँमा अब पैसा लिने।
पैसा लिने, टिका लाएर आशीर्वाद थाप्नुपर्छ त होइन? ए ल, ओके, thank you. ल, ए बाबु पनि बोल्ने, नाम के हो बाबु?
मेरो नाम रियान्स।
हजुर। हो, दशैं आइसक्यो, रमाइलो हुँदैछ?
आइसक्यो।
ए, अनि अब दशैंमा के के गर्नुहुन्छ भन्नुहोस् त?
दसैँको लुगा किन्ने, अनि काइट किन्ने,
ओ my God, वाउ, काइट किन्ने, अनि अरू? टिका लाउने, ठुला बुवाहरूको हातदेखि टिका लाउने, आशीर्वाद थाप्ने हो।
अनि
ल, ह्याप्पी दशैं है हजुरलाई पनि।
हुन्छ, Thank you.
Thank you so much. ल,
मेरो साथीले सोधिरहेछ हजुरको च्यानल छ हो, भीम राई अफिसियल, म surprise गरिदिन्छु।
मेरो भीम राई अफिसियल भन्ने आउँछ है। Bhim Rai official okay, thank you so much है त।
हुन्छ।
मेरो भीम राई अफिसियल हो।
केटाकेटी बोल्न मिल्छ हाम्रो भीम राई अफिसियल।
मिल्छ मिल्छ। भीम राई अफिसियल, हजुर,
के हो र तपाईँको?
भीम राई अफिसियल।
भीम राई ल बोल्ने के को बारेमा बोल्नु पर्ने र त मजाले बोल।
ल, यता छेउमा आउनुहोस्। ल, दसैँको बारेमा ल आउनुहोस्। ल, शुभ नाम भन्नुहोस् त। यता छेउमा बाटो। शुभ नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ राहुल।
घर चाहिँ कहाँ पर्यो?
सिन्धुली।
सिन्धुली। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ घटेकुलोमा।
कति क्लास पढ्नुहुन्छ?
6।
हजुर, क्लास 8मा?
क्लास 6। 6 6 6।
6मा हो। ए, अनि अब दशैं आइसक्यो, कतिको खुसी हुनुहुन्छ हजुर?
ठुलो स्वरले बोल। धेरै।
धेरै खुसी हुनुहुन्छ? यो झिलिमिली झिलिमिली हेर्दै गर्दाखेरि अझै खुसी लाग्छ होला होइन?
अलि उमङ्ग आउँछ।
हो, मजा आइरहेको छ घुम्नलाई।
अनि दशैंमा के के गर्नुहुन्छ? नयाँ लुगा किनिसक्नुभयो कि छैन?
अब किन्न जाने, पहिला मेरो इक्जाम सिद्धिन्छ अनि किन्न जाने।
स्कुल बिदा भएको छैन?
छैन, भर्खरै पढेर आएको।
कहिलेदेखि स्कुल बिदा हुन्छ?
मेरो चाहिँ अब 20 गते।
हो, ल ह्याप्पी दशैं अनि तिहारको पनि शुभकामना हजुरलाई।
Thank you.
के गीत गाउनु आउँछ? के गर्न आउँछ?
गीत गाउन आउँछ।
आउँछ? ल एउटा गीत गाइदिनुहोस् पर्ला पर्ला।
अहिले नै? अहिले नै?
अहिले नै।
कुन चाहिँ गाउने?
हजुरले जुन आउँछ त्यही गाइदिनुहोस्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
Wow wow, thank you so much. मिठो गीत पनि गाउनु हुँदो रहेछ। अनि दशैंमा के के गर्नुहुन्छ अन्तिमचोटि, अन्तिममा भन्नुहोस् त, दशैंमा के के गर्नुहुन्छ?
पहिला म लुगा किन्छु, त्यसपछि खानेकुरा खान्छु, गाउँ जान्छु। अब खै गइन्छ कि गइँदैन थाहा भएन।
ए गाउँ जानुहुन्न?
खै गइ बाटो बन्यो भने जान्छु, बनेन भने
थाहा भएन। ए बाटो बन्द छ है,
अनि त्यसपछि गाउँ गयो भने सबैलाई
खसी काटिन्छ होला होइन?
काट्न त काटिन्छ होला।
गाउँको सबै मान्छेले भेटेर रमाइलो गरिन्छ, लिङ्गेपिङ खेलिन्छ होइन? ल धन्यवाद छ है। ल भीमरा अफिसियलमा आउँछ यो हजुरको भिडियो, हेर्नु होला है, भीमरा अफिसियल।
Thank
हस्, भीमरा अफिसियल।
ए।
हस् त हजुर राई, thank you so much. एकदमै रमाइराख्नु भएको छ। हेलो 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 हेलो। ल एकदमै यो दृश्य मैले देखाइरहेको छु, एकदमै रमाइलो रमाइलो छ। केटाकेटीहरू पनि रमाइराख्नु भएको छ। कतै कतै एकदमै सपिङ गर्ने चाहिँ सपिङ पनि भइरहेको छ, दसैँको सपिङ पनि भइरहेको छ। एकदमै भिडभाड चाहिँ बढिराखेको छ, केही दिनको लागि होला। त्यसपछि हाम्रो काठमाडौँ चाहिँ बिस्तारै सुनसान सुनसान हुँदै गएर जानेछ पक्कै पनि, किनकि अब सबै गाउँतिर जानुहुनेछ दसैँ मान्नका लागि भन्ने मलाई लागिरहेको छ। एकदमै एकदमै रमाइलो यो दसैँको माहौल। पक्कै पनि यो दृश्यले गर्दाखेरि। हेलो नमस्ते, शुभ नाम हजुरको? ल पूर्णिमा जोशी।
मेरो नाम पूर्णिमा जोशी हो। हजुर हजुर, युट्युब कि केबाट?
अलिकति यता छेउतिर। मेरो भीमरा अफिसियल।
ए ल, सबैजनाले सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होइन। दाइलाई चाहिँ मेरो सुदूरपश्चिम हो।
घर कहाँ पऱ्यो? दसैँमा के के गर्नुहुन्छ ल भन्नुहोस् त?
म दसैँमा घर जान्छु। हेर्नु, फ्लाइट टिकट एकदमै महँगो भएको छ हाम्रो, 17,000 छ हेर्नु न।
Flight ticket.
अनि
अनि आशिका तामाङले त टिकट त पुरानै दरले तिर्नु भन्दै हुनुहुन्छ।
उहाँले भने पनि एयरलाइन्सवालाहरूले मानेको छैन, मन परेको
अनि यहाँ फोन नम्बर दिनुभएको छ, फोन नम्बर फोन गरेर चाहिँ यसो।
स्क्रिनसटहरू पनि पठाएको छ, अब मानेको छैन।
हजुर,
17,000 मात्रै छ कि हेर्नु न, बाटो यस्तो बिजोग छ, कसरी घर जाने होला?
कहाँसम्मको लागि 17,000?
धनगढी।
ओ my God, धनगढीसम्मको 17,000।
हजुर हजुर।
यसको लागि सरकारलाई के भन्न चाहनुहुन्छ?
ए निकममा सरकार, तिमीहरूले राजीनामा दियो, तिमीहरूको काम छैन, अब तिमीहरू चाहिँ अब सेटल हुनुपर्छ, एक ठाउँमा थन्केर बस्नुपर्छ।
हजुर,
अबको युवा पिँढीलाई चाहिँ अपर्च्युनिटी।
अब केही दिनपछि त बाटो खुल्छ कि? अब सरकारले केही त्यसको भावी योजना गर्दै हुनुहुन्छ, यो केही फ्रेमहरू बनाउँदै हुनुहुन्छ बाटोको लागि, सफा गर्दै हुनुहुन्छ होला।
है यस्ता योजना कति बने कति बने, काम छैन यो योजनाहरूले चाहिँ। बालेन बालेन जिन्दाबाद, बालेन जिन्दाबाद। Bye bye.
Thank you so much, thank you so much. ल धन्यवाद। एकदमै यो दसैँको माहौलको केही भिडियो मैले खिचिराखेको छु। बिचबिचमा हाम्रो चाहिँ बालेनको कुरा पनि आइराखेको छ होइन, सरकारको विरोधको कुराहरू पनि आइराखेको छ। हेलो हेलो हेलो, नमस्ते, बोल्नुहुन्छ थोरै?
ए के बोल्नु?
शुभ नाम हजुरको? अलिकति यता बाटो पब्लिकलाई चाहिँ हिँड्न दिनु पर्यो होइन।
रविना रोका। हजुर, रविना रोका।
शुभ नाम हजुरको? ए घर चाहिँ इटहरी हो, पूर्वै रहेछ है।
इटरी। हजुर हजुर।
अनि घर जानु चाहिँ जानु दसैँ?
खै बाटो बिग्रिरहेछ, भत्किरहेछ, के हुने हो थाहा छैन।
ए बाटो खुल्यो भने जानु।
हजुर।
अब एरोप्लेनदेखि गयो भनेदेखि भाडा बढेको होला होइन?
हजुर, 10।
आशिका तामाङले त भाडा पुरानै दरले तिर्नु भनेर चाहिँ भन्नुहुन्छ त सब जनताहरूलाई।
खै होला सायद।
बढ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ नेपालीले होइन।
हजुर हो।
सकेसम्म एयरलाइन्सले चाहिँ भाडा नबढाएको राम्रो। धन्यवाद छ, ह्याप्पी दशैं, तिहार, ह्याप्पी तिहार पनि है। Thank you so much. ल एकदमै रोचक रमाइलो भइरहेको छ। यो दृश्य हेर्नकै लागि पनि धेरैजना यहाँ आउनुभएको मैले देखिराखेको छु। दसैँको सपिङ पनि गर्दै हुनुहुन्छ धेरैजना। त्यसै गरी चाहिँ यो अहिले म मैतीदेवीदेखि मैतीदेवी मन्दिरतिर लागिराखेको छु। मैतीदेवी मन्दिरसम्म जाने क्रममा म तपाईहरुलाई जति कुराहरू आउँछन् ती कुराहरू पनि राख्नेछु, जति कुरा बुझ्छु त्यही कुराहरू म तपाईहरुलाई बुझाउनेछु। यहाँको वास्तविक दृश्यहरू मैले देखाइराखेको छु। एकदमै रमाइलो छ, तपाईहरु हेर्न सक्नुहुन्छ। ल, एकदमै दशैं पुरै लागिसकेको छ, पुरै झिलिमिली लगाएको छ। यहाँको स्थानीय, यहाँको विभिन्न सङ्घ संस्था मिलेर चाहिँ दशैंको लागि झिलिमिली चाहिँ यहाँ चाहिँ बत्ती जडान भइसकेको अवस्था छ। एकदमै यो सायद काठमाडौँभित्रकै मैले पहिलोचोटि देखिराखेको छु। यो ठाउँमा एकदमै दशैंको लागि अग्रिम तयारीका साथ चाहिँ यो बत्ती जडान गरिएको छ। यो एकदमै रमाइलो कुरा पनि हो। यो बत्तीले गर्दाखेरि पक्कै पनि दशैं चाहिँ नजिकै आइसकेको छ है भन्ने चाहिँ एउटा भान गराइराखेको छ। र सबै हाम्रो यहाँ जति पनि मैले हिँडिराखेको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू हुनुहुन्छ, उहाँहरू सबैजना रमाइराख्नु भएको अवस्था मैले देखिराखेको छु। र समग्रमा सबैजनालाई हृदयदेखि ह्याप्पी दशैं, ह्याप्पी दीपावली भन्न चाहन्छु। एकदमै एकदमै म मन्दिरसम्म जानेछु। मन्दिरसम्मको यात्रा गर्दै गर्दाखेरि म तपाईँहरू माझमा केही आम दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि कुरा राख्नेछु। एकदमै रमाइलो। हेलो, हाई हाई हाई, ल यतातिर आउनुहोस्, बोल्नुहोस्।
हाई।
शुभ नाम हजुरको?
के बोल्नु? मेरो नाम वीरेन्द्र भण्डारी।
ओहो, मान्छे त क्याप टोपी लाउने स्टाइल बवाल लाग्यो
अरे
ओ बब्बाल मान्छे यस्तै हो त। अनि त घर सुदूरपश्चिम
हो र। अनि घर चाहिँ कहाँ पर्यो भाइको नाम?
सुदूरपश्चिम लक्ष्मण भण्डारी।
अनि कति क्लासमा पढिन्छ?
11मा।
11।
11मा?
11।
मान्छे त सानै 10 क्लास, ए 9 क्लास 8 क्लास पढ्ने जस्तो।
अलि हाइट मात्र सानो, अरू सबै ठुलो।
अनि सब
उमेर चाहिँ 16 वर्ष।
उमेर 16 वर्ष। हजुर,
हजुर 16।
ए फेरि यार, मान्छे त सानै 16 वर्षको उमेरको मान्छे पनि एकदमै भर्खरकै, अझै भर्खरको देखिन्छ।
हजुर हजुर
अनि यो दसैँको लागि चाहिँ कस्तो खालको योजना गरे? घर गइन्छ कि गइँदैन?
घर जाइन्छ।
घर गइन्छ गइन्छ।
घर गइन्छ। कुन कलेज पढ्नुहुन्छ भन्नु त?
कोटेश्वर सरस्वती स्कुल कोटेश्वर।
म चाहिँ पद्मोदय।
पद्मोदयमा।
हजुर
दसैँको लागि यो कस्तो भावी योजना कस्तो बनाएको छ? लुगा सुगा किनिसक्यो? सपिङ गरी होइन?
एकदम किनेको छैन, किन्नु अब किन्ने।
सपिङ गरिन्छ राम्रोसँग।
सपिङ अब गर्ने, बब्बाल तरिका गर्ने, हिपहप तरिकाले क्या, हिपहप।
गर्ने भाइ त यस्तै हो फेरि। अनि त्यस्तै हो भाइ त हो।
अनि गाउँमा टक्क गएर देखाउने होला होइन?
अनि
अनि
अनि गाउँमा वाह, वाह, यो उमेरमा त अब त्यो छँदैछ होइन?
केटी सेटी पटाउनु पर्यो, त्यही हो।
अनि
गर्लफ्रेन्ड छ कि छैन?
अलि रमाइलो हुन्छ नै छैन बनाउने खोजीमा।
अहिलेसम्म 16 वर्षसम्म गर्लफ्रेन्डै छैन?
ए केटीहरूले त हेरिरहेको हुन्छ, तर मैले भाउ नदिया हो।
Oh my God. भाइले बब्बाल गफ दिने रहेछ क्या। अनि के अरे दसैँमा चाहिँ के के गरिन्छ गाउँ गएर?
गाउँ गएर रमाइलो गरिन्छ, जात्रा हेर्न जाइन्छ, गाउँ गाउँ डुलिन्छ, त्यही हो।
डुल्ने मात्र होइन ल, दसैँमा टिका लाइन्छ होला,
त्यस्तो डुल्न टिका लगाइने, मामा घर जाने, पैसा पाउने,
लाइन्छ
खसी काटिन्छ होला।
खसी राँगा बोका सब काटिन्छ,
खसी नि बब्बाल हानिन्छ,
खसी काट्न सकिन्छ?
सकिन्छ नि।
सक्ला जस्तो लागेन यार, बच्चै देख्छु म।
ज्यान मात्रै यस्तो, सबै अरू त पर्फेक्ट हो।
बाङबुङ हानिन्छ।
हानिन्छ हानिन्छ।
हानिन्छ।
ल ह्याप्पी दशैं है। एकदमै रमाइलो कुरा भयो भाइहरूसँग होइन, अरूभन्दा पनि रमाइलो कुरा भयो। ह्याप्पी दशैं, ह्याप्पी तिहार, दशैं रमाइलो होस् है भाइ। Okay, thank you so much.
फेरि भेटौँला।
ओके ल फेरि भेटौँ। भीम राई अफिसियल है, भीम राई अफिसियल, भीम राई अफिसियल। हेर्नु होला। आउँछ, एकदमै बबाल आउँछ। बोल्नुहुन्छ सर? नमस्कार, शुभ नाम हजुरको?
नमस्कार, जोगेन्द्र यादव, धनुषा।
घर चाहिँ कहाँ? धनुषा।
हजुर,
ए अनि यहाँ के व्यवसाय गर्दैछ यता?
बच्चाहरू पढ्दैछ।
ए पढ्दै हुनुहुन्छ। केही तपाईँ पनि व्यवसाय गर्दै हुनुहुन्छ?
छैन,
यो झिलिमिली हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई दशैं आएको भान भइरहेको छ, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ, मान्छु।
दशैं मान्नुहुन्छ कि मुस्लिम त होइन नि, यादव हो, जस हिन्दू नै हुनुहुन्छ।
यादव हो। हजुर,
ए अनि दशैंमा तपाईँहरूको तरिकाले कुन तरिकाले दशैं मनाउनु?
त्यस्तै नेपालीले मनाउने त्यस्तै त हो नि सबै तरिका।
हजुर
नेपालीहरूले मनाउने त्यस्तै सबै तरिका।
सेम त्यस्तै, ठुलो बडादेखि हातदेखि टिका लाउने, आशीर्वाद थाप्ने, लिङ्गे पनि खेल्ने, खसीहरू काट्ने, यी सबै हुन्छ।
हजुर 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 सबै हुन्छ।
अनि घरमा चाहिँ खसी काटिन्छ कि बङ्गुर काटिन्छ कि कुखुरा काटिन्छ? खसी हो, रागाको पनि चल्छ होला?
खसी चल्दैन।
चल्दैन रागा चाहिँ। ए धन्यवाद छ एकदमै तपाईँको लाई एकदम हृदयदेखि धन्यवाद छ र ह्याप्पी दशैं, ह्याप्पी तिहार तपाईँलाई पनि, सब परिवारलाई है त। हवस् त। नानुको नाम के हो भन्नुहोस् त?
सुहानी यादव।
बाबा हो हजुरको?
हो।
ए अनि दशैं आउँदै गर्दा कस्तो रमाइलो लागेको छ कि छैन?
छ।
छ, पुरै छ है।
अनि बाबाले राम्रो नानाहरू, नयाँ नानाहरू किन्नुभयो कि छैन? किनिदिनु भयो? किनिसक्नुभयो? ए, एकदम खुसी हुनुहुन्छ।
खुसी छु।
दसैँमा के के गर्नुहुन्छ ल भन्नुहोस् त?
टिका लाउँछु, तिहार मनाउँछु, छठ मनाउँछु।
वा, ल ल, ह्याप्पी दशैं है हजुरलाई पनि।
Same to you.
Okay, thank you so much है। हस्, एकदमै रमाइलो भइरहेको अवस्था छ। एकदमै धेरै हाम्रो नेपाली दाजुभाइहरूको कुराकानीहरू भइरहेको छ। ल यता भाइहरू पनि बोलिदिउँ, बोलिदिउँ, के छ र मरिलानु जिन्दगीमा? Happy Dashain.
Happy same to you दाइ।
शुभ नाम के हो?
मेरो नाम रोहित शाही हो।
अनि यो आज यता के को लागि आउनुभयो कि यतै हो बसाइ?
यता हाम्रो चाहिँ बस्ने मैतीदेवीको पछाडितिर हो, त्यही भएर अहिले चाहिँ घुमेर जाँदै रुममा।
ए, यहाँ यो रमाइलो हेर्नको लागि आउनुभयो क्या?
रमाइलो छ मैतीदेवी, खतरा रमाइलो छ सधैँ हुन्छ।
झिलिमिली भइरहेको छ। यो तपाईँको काठमाडौँमा मैले पहिलोचोटि, अरू ठाउँ मैले देखेको छैन, कतै होला तर मैले भेटेकै पहिलोचोटि यो ठाउँमा सबैभन्दा अग्रिम झिलिमिली पारिएको रहेछ होइन। सो मैले एउटा भिडियो बनाइरहेको छु होइन। सो दसैँमा चाहिँ कुन तरिकाले दशैं मनाउनु छ सरलसँगले तपाईँको व्याख्या गरिदिनु।
अहिले चाहिँ अब बाढी पहिरो आइरहेको छ होइन, यो अस्ति दुःख लाग्दो छ त्यो।
अलिकति दुःख लाग्दो छ है।
अब अस्ति अब जो जसले ज्यान गुमाउनु भएको छ उहाँहरू सम्पूर्णलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर, thank you so much.
दशैं चाहिँ अब खर्चिलो भन्दा पनि अब आफ्नो लेभल अनुसारको चाहिँ गर्नुहोस् होइन। अब धेरै पैसा यताउता औकातभन्दा मतलब धेरै पैसा खर्च नगरेर नि अलि सीमित मात्रामा नि हामीले दशैं चाहिँ मनाउन सक्छौँ। सो त्यही तरिका गर्नुहोस्। अब म पनि अब भर्खरै आएको काठमाडौँ, तर मैतीदेवीमा यस्तो झिलिमिली देख्दा चाहिँ एकदम रमाइलो छ होइन।
पक्कै दशैं आइसक्यो है नजिकै, भोलि नै टिका हो कि क्या हो जस्तो लागिसक्यो क्या हो।
त्यस्तै छ होइन, त्यस्तै छ। अनि धेरै मानिसहरू चाहिँ अहिले भित्र तपाईँ मन्दिरमा पनि देख्न सक्नुहुन्छ, धेरै मान्छेहरू आउनु भएको।
आउनुभएको छ, एकदमै
मैतीदेबी भन्दा नि अरू ठाउँ पनि होला जस्तो त लाग्यो, तर त्यो देख्दा चाहिँ रमाइलो छ वातावरण भनौँ।
रमाइलो छ है।
एकदम।
ल है, ह्याप्पी दशैं, ह्याप्पी तिहार भाइलाई होइन, सब परिवारलाई एकदमै खुसीको कुरा गर्नुभयो। सबै नेपालीलाई एकदमै भावपूर्ण श्रद्धाञ्जलीको कुरा पनि गर्नुभयो, एकदमै खुसी लाग्यो। अब हुने कुरा भइसक्यो, त्यसमा अब दुःख मानेर पनि केही छैन, दुःख त लागिरहेछ सबैजनालाई होइन। सो दशैं राम्रो मनाउनु होला है, धन्यवाद।
हस्, हजुरलाई नि सो शुभकामना।
Thank you so much. Okay, ल एकदमै रमाइलो भइरहेको अवस्था छ।